नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। सयलवासीलाई पहिरोको डर, पहरा राखेर निदाउन गाउँले। गाउँमुनिबाट पोहोर परारै पहिरो गएको छ। गाउँमाथिबाट पुरै डाँडा खस्ने अवस्था छ। आकाशको गड्याङ गुडुङ र वर्षाका कारण रातभर सायल 4 भल्काका स्थानीयवासी रातभर सुत्नै सक्दैनन्। सायल गाउँपालिकाले हालै योजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै गरे गोरे दमाईले आँखा मिच्दै गुनासो सुनाउनु भयो। यति बेला पहिरो आउँछ र गाउँ नै सखा पार्छ भनेर गाउँको फेद र शिरमा पालै पालो पहरा बस्ने गरेका छौँ। हिजो पहरा बस्ने मेरो पालो थियो, हामीलाई यत्रो त्रासबाट मुक्त गरिदिनु पर्यो। बाढी र पहिरोका कारण गाउँपालिकाका दर्जन बढी बस्तीहरू जोखिममा रहेका छन्। उहाँले भन्नुभयो, वर्षेनी मानव पशु चौपैया कृषि उत्पादन र जमिनको क्षति हुने गरेको छ। यसको एउटै विकल्प छ बस्ती स्थानान्तरण। त्यो स्थानीय सरकारको स्रोतले भ्याउन सकिँदैन। यसमा संघीय प्रदेश सरकार पनि गम्भीर हुन जरुरी रहेको छ। हामी सबै तहका सरकारसँग सामान्य गरी अघि बढेका छौँ। बाढी र पहिरोले वर्षेनी जनधनको क्षति गरिरहेको भए पनि सरकार र सरकारवाला निकाय सायलका जनप्रति उत्तरदायित्व नदेखिएको सायल गाउँपालिकाका दुई घोर्लेका गणबहादुर अलालले बताउनुभयो। जनधनको क्षति भएको समस्यामा सरकार अनि सरकारवाला सङ्घ संस्था केही थान पाल र खाद्यान्न फालेर जान्छन्, त्यसपछि यहाँ जनताको अवस्था के छ भनेर कोही सोध्न पनि आउँदैनन्। उहाँले भन्यो, यहाँको समस्या समाधानका लागि दीर्घकालीन छुट्टै परियोजना सञ्चालन हुनुपर्छ, होइन भने वर्षेनी त जनताले ज्यान गुमाउनुपर्छ। सायल गाउँपालिका 4 भल्का मात्रै नभई अन्य गाउँका स्थानीय पनि वर्षातको समयमा डरै डरले निदाउनु पर्ने बाध्यता रहेको गाउँपालिकाका उपाध्यक्ष निर्मला बोहरा ओलीले बताउनुभयो। बाढी पहिरोको जोखिम भलमा मात्रै होइन, उहाँले भन्यो, गाउँपालिकाका दर्जनभन्दा बढी बस्तीहरू जोखिममा रहेका छन्। गाउँपालिकाको तथ्याङ्क अनुसार वडा नम्बर 4 मा रहेका भलमा कुनाकाट्टे, घङ्गारे, बबानसेन र दौड लगायतका बस्तीका 150 घरधुरी जोखिममा रहेका छन्। त्यस्तै वडा नम्बर 5 का ठिपु र सुनिबाट गरी 60 घरधुरी, वडा नम्बर 6 को रौकल्लाका 70 घरधुरी पहिरोको जोखिममा रहेका छन्। यस्तै वडा नम्बर 2 को सिरमा गाउँका 120 र घोर्ले गाउँका 34 घरधुरी जोखिममा रहेका छन्। वडा नम्बर 1 कुसना औल र छापिलाका 50 भन्दा बढी घरधुरी जोखिममा रहेका छन्। डोजर लगाएर ग्रामीण सडक निर्माण गरिएका क्षेत्रका सडक किनाराका बस्ती पनि जोखिममा रहेको गाउँपालिकाका अध्यक्ष जोशीले जानकारी दिनुभयो। बाढी पहिरोको जोखिमसँगै सञ्चार अभावका कारण विपदका समयमा समस्या पर्ने गरेको वडा नम्बर 4 का वडा अध्यक्ष जगत बहादुर साउदले बताउनुभयो। पानी पर्यो, बादल लागेर साँझ पर्यो भने गाउँपालिका फेरि फोनको नेटवर्क हुँदैन, एफएम रेडियोहरू पनि सुनिँदैनन्। उहाँले भन्नुभयो, कुहिरोले छोपेका कारण कहाँ के भयो हेर्न पनि सकिँदैन, बाटो पनि अवरोध हुन्छ। फोहोर पहिरोमा मानिस च्यापिएको खबर 3 दिनपछि मात्रै जानकारी भएको थियो। यसले गर्दा उद्धारमा पनि समस्या भएको थियो। गाउँलेहरू सञ्चारविहीन हुने कारणले यहाँ कहाँबाट पहिरो आयो, कति पानी पर्यो, आपद विपद आइहाल्ने सबैलाई सूचना दिएर भागेर ज्यान जोगाउलान् भनेर पालै पालो पहरा बस्ने गरेको उहाँको भनाइ छ। बाढी पहिरोमा 13 जनाको मृत्यु। सायल गाउँपालिकाको विभिन्न क्षेत्रमा गएको पहिरोका कारण 2052 साल यता 13 जनाभन्दा बढीको मृत्यु भएको छ। त्यतिकै मात्रामा पशु चौपैया र घर जमिनको क्षति भएको छ। गत वर्ष असोज 30 गतेदेखि कार्तिक 2 गतेसम्म आएको अविरल वर्षा र बाढीमा परेर 6 जनाले ज्यान गुमाएका थिए। गाउँपालिकाको वडा नम्बर 1 मा 1 जना, वडा नम्बर 4 मा 1 जना, वडा नम्बर 5 मा 2 जना र वडा नम्बर 6 मा 2 जना गरेर 6 जनाको ज्यान पहिरोमा च्यापिएर गएको थियो। बाढी र पहिरोका कारण 200 भन्दा बढी घर परिवार विस्थापित भएका थिए। 41 घरमा पूर्ण क्षति भएको थियो। घरमा बाँधेर राखेका पशु चौपाया समेत पहिरोमा च्यापिएका थिए। खेतीयोग्य जमिन सहित अन्न पानी बाढीले बगाएको थियो। त्यस्तै 2052 साउन 25 गते आएको बाढीमा परेर 7 जनाको मृत्यु भएको थियो। तत्कालीन गाविस सचिव लालबहादुर बोगटीका अनुसार घरकेला र बबनसेनमा जनधन र जमिनको ठूलो क्षति भएको थियो। 40 घर पहिरोले पशु चौपैया र खाद्यान्न सहित पुरिएको थियो। यी एकै समयमा बाढी क्षति भएका प्रमुख घटनाहरू भए पनि सायल गाउँपालिकामा बाढी पहिरोबाट वर्षेनी मानवीय क्षति हुँदै आएको स्थानीयहरूले बताएका छन्। सो क्षेत्रमा यस वर्ष पनि बाढी पहिरोका उच्च जोखिम रहेको छ। अघिल्लो वर्षको वर्षातले र ग्रामीण सडकले ठाउँ ठाउँमा चिरा पारेको छ। डाँडापाखामा रहेका बस्तीहरू झन्नै जोखिममा रहेका छन्। गाउँपालिकाले पूर्व तयारी स्वरूप तत्काल राहत दिन पाल र खाद्यान्न राखेको गाउँपालिकाका अध्यक्ष जोशीले बताउनुभयो। धेरै वर्षा भयो भने सडक पनि बन्द हुने गरेको छन्। त्यस्तो अवस्थामा सडक तत्काल सञ्चालन गर्न गाउँपालिकाको डोजर पनि तयारी अवस्थामा राखेको उहाँले भन्नुभयो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अविरल वर्षाले बढायो पहिरोको त्रास। चुरे क्षेत्रका महादेव डाँडा, भालेनी टावर, इपिलाघारी र अरुण बस्ती लगायत जोखिममा। चन्दरपुर 3 स्थित चुरे क्षेत्रका स्थानीय बर्खा लागेपछि पहिरो खस्ने डरले त्रासमा समय बिताउने गर्छन्। चुरेमा बस्ती बसेको झण्डै 2 दशक बाढी भइसकेको छ। उहाँहरू डाँडा र त्यसको फेदीमा घर बनाइसकेका छन्। ठूलो झरी पर्नासाथ पहिरो खस्ने डरले रातभरि सुत्दैनन्। उत्तर चुरे पहाडमा स्थानीयले घर बनाएका छन्। दक्षिण भेगमा जंगल पर्छ। पहिरोबाट जोगिन अहिले समतल जंगल क्षेत्रमा धमाधम घर बनाउन थालेका छन्। चुरे क्षेत्रको महादेव डाँडा, भोलेनाथ टावर, इपिली घारी, अरुण बस्ती लगायतका बासिन्दा पहिरोको त्रासमा बस्ने गरेको स्थानीय सोमबहादुर गोलेले दुखेसो पोखेका छन्।
चुरेमा घर बनाइसकेको 2 दशक बढी भइसक्यो, अब जाने कुनै ठाउँ छैन। उहाँले भने अरू त केहीको डर छैन, पहिरो खसेर मरिन्छ कि भन्ने हो। उहाँको डाँडा तल घर छ, पशु बाँध्ने गोठ पनि छ। सरकारी सेवा सुविधाबाट वञ्चित चुरे क्षेत्रका बासिन्दाको अवस्था कष्टकर बनेको छ। बस्तीमा खानेपानीको चरम समस्या छ, विद्यालय छैन, स्वास्थ्य संस्थाको अभाव छ। नगरपालिका भए पनि यो बस्तीमा सामान्य विकासको समेत पुग्न सकेको छैन। बर्खामा घर पस्दा पहिरोको डर, काम विशेषले चन्द्रनिगाहपुर आउँदा चाँदी नदीले बगाउँदा भन्ने डर स्थानीय कर्मबाईले भने। त्रासै त्रासमा जीवन बित्यो भने गत वर्ष असारको दोस्रो साता गाउँबाट चन्द्रगिरिपुर आउने क्रममा चाँदी नदीमा आएको बाढीले बाइबालाई झन्डै बगाएनन्। त्यस क्षेत्रमा बासिन्दाले औषधि उपचार, किनमेल, सरकारी कामकाज गर्न चन्द्रनिगाहपुर आउनुपर्ने भए पनि बर्खामा नदी बढ्नाले आवजावतमा समस्या छ। चन्द्रपुर नगरपालिकाका प्रमुख सञ्जय काफ्लेले चुरेका स्थानीयवासीलाई मानवीय सेवा सुविधा पहुँच पुग्न नसकेको बताउँछन्। राष्ट्रिय वन चुरे अतिक्रमण गरिसकेकाहरूलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्छ। उहाँले भने पहिरो र बाढीको जोखिमबाट जोगाउन स्थानीय बसोबासको व्यवस्था गर्नुपर्छ। चुरे क्षेत्र अतिक्रमण गरी 2044 सालदेखि चुरेमा बस्ती बसेको थियो। यो ठाउँमा चन्द्रपुर नगरपालिका 3 मा पर्छ। डाँडामा केही भाग मकवानपुर जिल्ला पर्छ। चुरे वन क्षेत्र अतिक्रमण गरेको भन्दै जिल्ला वनले यस क्षेत्रमा कुनै पनि सङ्घ संस्थालाई कार्यक्रम लैजान दिएको छैन। चुरे क्षेत्रमा अहिले पनि 1500 घरहरू रहेको डिभिजन वनका सहायक वन अधिकृत रामप्रसाद शाहले बताएका छन्। बर्खाको बेला पहाडमा प्राय पहिरो खस्ने गर्छ। पछिल्लो समय जथाभावी उत्खननले चुरे क्षेत्र खुकुलो भएको छ। यही कारण पहिरो खस्ने डर हुने वन कर्मचारीहरूले बताएका छन्। पछिल्लो समय चुरे अतिक्रमण गाविसहरूकाले राष्ट्रिय वनभित्रै पक्की घर बनाएका छन्। चुरेका भलेनाटार, अरुणा बस्ती, इपिलेघारी, महादेव डाँडा, स्वस्ति लगायतका क्षेत्रमा अतिक्रमण भएको छ। डिभिजन वनका अनुसार 1425 हेक्टर चुरे क्षेत्र अतिक्रमणमा परेको छ। बढ्दो वन विनाश र अतिक्रमणले चुरे सङ्कटमा परेको भन्दै वनले हटाउन प्रयास गर्दै आएको छ, तर पनि अतिक्रमण रोकिएको छैन। चन्द्रपुर 3 गैंडा टावर पारी मोरुङदेखि भोलेना टावरसम्म झन्डै 13 किलोमिटर चुरे क्षेत्रमा बाक्लो बस्ती भइसकेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोबाट 15 जनाले गुमाए ज्यान। विगतको तुलनामा एक साता अघि प्रवेश गरेको मनसुनी वायु मुलुकभर सक्रिय हुँदा बाढी पहिरोबाट 15 जनाले ज्यान गुमाएका छन्। एक्कासी ठूलो वर्षा हुने र फेरि घाम लागेर जमिन तात्दा पहिरो जोखिम अत्याधिक हुने गरेको भूगर्भविदले बताएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार मनसुन सुरु भएपछिका मनसुन जन्य विपदका कारण 15 जनाको मृत्यु र 114 घर परिवार प्रभावित भएका छन्। यस अवधिमा 105वटा घटना भएको गृहले जनाएको छ। मन्त्रालयका अनुसार भारी वर्षाका कारण एक पुरुष र 2 महिलाले ज्यान गुमाएका छन्। 33 घर परिवारमा क्षति पुर्याएको छ। मुलुकभर 34 विपदको घटना भएका छन्। पहिरोका कारण 5 पुरुष र 4 महिला गरी 9 जनाले ज्यान गुमाएका छन्। 68 परिवार प्रभावित भएको छ। पहिरोको घटना 57वटा भएका छन्। मनसुन सुरु भएपछि बाढीका कारण 2 पुरुष र 1 महिला गरी 3 जनाले ज्यान गुमाएका छन्। बाढीका कारण 13 घर परिवार प्रभावित भएका छन्। यस अवधिमा 14वटा बाढीका घटना भएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ब्राजिलमा बाढी पहिरोबाट 176 जनाको मृत्यु, 100 जना बेपत्ता। ब्राजिलको रियो डी जेनेरियो राज्यको पर्यटकीय सहर पेट्रोलियममा गत साता परेको भारी वर्षाका कारण जारी बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 176 पुगेको स्थानीय अधिकारीहरूले जनाएका छन्। रियो जेनेरियो राज्यबाट 68 किलोमिटर उत्तरमा अवस्थित पेट्रोलियम नगरपालिकामा जारी यस बाढीमा परेर अरू कम्तीमा 100 जना अझै पनि हराइरहेको उनीहरूले जानकारी दिएका छन्। माटोमा पुरिएका मानिसहरूको खोजीमा उद्धार टोलीहरू दिनरात खटिरहेका छन्। अहिलेसम्म 14 जनाको उद्धार गरिएको छ। यस क्षेत्रमा सबैभन्दा तीव्र वर्षा फेब्रुअरी 14मा रेकर्ड गरिएको थियो। त्यसपछि धेरै पटक भारी वर्षा भएको छ। सोमबार दिनको समयमा वर्षाको लागि पूर्व अनुमानको साथ राष्ट्रिय मौसम विज्ञान संस्थाले रिपोर्ट गरेको थियो। हालको रेकर्ड गरिएको मृतकको संख्या यस सहरको इतिहासमा सबैभन्दा धेरै हो। सन् 1988मा विनाशकारी भारी वर्षाका कारण 171 व्यक्तिको मृत्यु भएको थियो। त्यहाँ गएको गरिबी साता दिनदेखि वर्षा र त्यसका कारण बाढी पहिरोको प्रकोप जारी नै रहेको बताइएको छ। त्यहाँका स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार व्यापक वर्षाका कारण सडकहरू बन्द भएका छन् भने ठूलो मात्रामा भौतिक सम्पत्तिमा पनि क्षति पुगेको छ। मंगलबार सातौं दिन पनि वर्षा जारी छ। यसबाट हजारौं मानिस प्रभावित बनेको अधिकारीहरूले जनाएका छन्। त्यहाँका उद्धारकर्मीहरूको भनाइ अनुसार सबैभन्दा बढी क्षति पेट्रोलियम सहरमा भएको छ। त्यहाँ सन् 1932 पछिको सबैभन्दा बढी वर्षा भएको छ। वर्षाका कारण त्यहाँ मानवीयका साथै अन्य भौतिक सम्पत्तिमा पनि क्षति पुगेको बताइएको छ। बाढी तथा डुबानका कारण करिब दर्जनौं घर क्षतिग्रस्त भएको र सयौंजनालाई प्रायजसो विद्यालयहरूमा आश्रय दिएको बताइएको छ। विशेषज्ञहरूको भनाइ अनुसार जलवायु परिवर्तनको प्रभावले अहिले भारी मात्रामा वर्षा बढिरहेको छ। दर्शक पनि यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद।